गरिएको छ। नेपाली क्रिकेट टोलीले जितको उत्सव मनाइराखेको छ र नेपालले विश्वकप यात्रा तय गरेसँगै नेपाली क्रिकेट टोलीलाई भव्य स्वागत गरिएको छ। हाम्रो पृष्ठभूमिमा खेलाडीहरू हर्षोल्लासका साथ अगाडि बढिरहेको हामी देख्न सक्छौँ। आगामी जनवरी 25 देखि फेब्रुअरी 2 सम्म मलेसियामा हुने विश्वकपमा नेपालले अस्ट्रेलिया, बङ्गलादेश र स्कटल्यान्डसँग प्रतिस्पर्धा गर्नेछ। हामी पृष्ठभूमिमा देख्न सक्छौँ, नेपाली महिला क्रिकेट टोलीको सम्मानमा नेपाल प्रहरीले विभिन्न ब्यान्ड मार्फत सम्मान गरेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विभिन्न ब्यान्ड मार्फत सम्मान गरिएको छ। पूजा महतोको कप्तानी र महेश रिजालको प्रशिक्षणमा रहेको नेपालले लिगको अन्तिम खेलमा घरेलु टोली युएमाथि 8 विकेटको जित हासिल गरेको थियो। हामी यहाँ पृष्ठभूमिमा देख्न सक्छौँ, नेपालले जितको उत्सव मनाइराखेको छ। स्वागत छ यहाँहरूलाई।
Thank you, thank you so much.
कस्तो महसुस हुँदैछ त?
एकदम खुसी लागिरहेछ, एकदम खुसी लागिरहेछ। म
अब यहाँहरूले चाहिँ ऐतिहासिक जित हासिल गरेर आउनुभयो होइन, अब यसबारेमा छोटो बताइदिनुहोस् न।
एकदमै खुसी लागिरहेको छ, किनभने हामीले सबैजनाको एउटै लक्ष्य थियो कि यो टुर्नामेन्ट अगाडि चाहिँ जसरी भए पनि वर्ल्ड कपमा क्वालिफाई हुनु छौँ भनेर। अनि सबैको मेहनत, कोचिङ स्टाफ, सबै प्लेयर्स अनि सबैको क्यानको तर्फबाट जुन पनि हामीलाई सपोर्ट थियो, हामी चाहिँ त्यसलाई ग्रेटफुल छौँ कि हामीले त्यसलाई सही युटिलाइज गऱ्यौँ। अनि I think अब वर्ल्ड कप क्वालिफाई हुँदा चाहिँ कस्तो फिल भयो भन्दाखेरि चाहिँ एउटा सरियल मोमेन्ट थियो कि, किनभने हामीलाई थाहा थियो हामी त्यो राम्रो क्रिकेट खेल्यौँ भने चाहिँ हामी क्वालिफाई हुन्छौँ भनेर। अनि कस्तो सिचुएसन आएको थियो भन्दाखेरि एकदमै टफ कम्पिटिसन थियो हाम्रो र युए बिच। अनि अब युएलाई युएकै होम ग्राउन्डमा हराउँदा, युएकै क्राउड अगाडि अनि त्यो ट्रफी लिएर आउँदा चाहिँ एकदमै प्राउड मोमेन्ट थियो हाम्रो सबैको लागि। अनि thanks to Cricket Association of Nepal for giving us this opportunity, जुन पनि फेसिलिटिजहरू प्रोभाइड गरिदिनु भयो, दिल्लीको टुरदेखि लिएर अगाडि 2-3 महिना अगाडिदेखि क्याम्प। सो एकदमै ग्रेटफुल छौँ हामी सबै।
Thank you, thank you so much. Thank you so much. Thank you so much.